छोटो समयमा आमन्त्रण गरेर पाल्नुभएका, पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक स्वागत गर्दै पार्टीका धेरै पदाधिकारीज्यूहरू, नेतागणज्यूहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्दै नगरका सभापतिज्यू, उपसभापतिज्यू, सचिवज्यू, सहसचिवज्यू सम्पूर्णलाई स्वागत गर्दै यो पत्रकार सम्मेलनमा धेरै लामो औपचारिकता भन्दा पनि विषयवस्तुमै केन्द्रित हुनलाई म अगाडि बढाउन चाहन्छु। र आजको यस पत्रकार सम्मेलनमा हामीले एउटा प्रेस विज्ञप्ति तयार गरेका छौँ। त्यो विज्ञप्ति वाचन गरिदिनु हुन म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचिव। यस कार्यक्रममा उपस्थित नगरका पदाधिकारी साथीहरू लगायत पार्टीका विभिन्न तह र तबकाका नेतागण र पत्रकार मित्रहरूमा जय नेपाल। नेपाली कांग्रेस हेटौंडा उपमहानगरपालिका समितिद्वारा प्रेस विज्ञप्ति। आगामी 79 वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचनको सन्दर्भमा सत्ता साझेदार गठबन्धन दलबीच हेटौंडा उपमहानगरपालिकाको प्रमुख पद नेकपा एकीकृत समाजवादी पार्टीलाई दिने सहमति भएको प्रति यस नेपाली कांग्रेस हेटौंडा उपमहानगर समितिको ध्यान आकर्षण भएको छ। गठबन्धन दलहरूबीच हेटौंडा उपमहानगरपालिकाको प्रमुख र उपप्रमुख तथा वडा अध्यक्षहरूको भागबण्डको विषयमा छलफल चलिरहँदा पार्टीको केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरूलाई हेटौंडा उपमहानगरपालिकाको वस्तुगत अवस्थाबारे यसअघि नगर समितिको तर्फबाट गएको प्रतिनिधिमण्डलले लिखित जानकारी गराउँदा समेत त्यसको मर्म र भावनालाई व्यवस्था गर्दै आम पार्टीका कार्यकर्ता तथा शुभेच्छुकहरूको समेतको मनभावनामा ठेस पुग्ने गरी उक्त सहमति भएकोमा हाम्रो बुझाइ छ। नगरको गठबन्धनमा आबद्ध दलहरूमध्ये सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेसको नेतृत्वमा चुनावमा सहभागी हुन गठबन्धनका दलहरू समेत तयारी रहेको अवस्थामा केन्द्रीय स्तरबाट भएको भागबण्डले गठबन्धनको आवश्यकता र औचित्य समेत पूरा गर्न नसक्ने गरी भएको यस निर्णयलाई पुनरावलोकन गरी गठबन्धनको वास्तविक आवश्यकता र औचित्य समेत पुष्टि गर्ने गरी नेपाली कांग्रेस पार्टीले मेयर पद पाउने गरी गठबन्धन दलहरूबीच सहमति, सहकार्य र एकताको साथ अगाडि बढ्ने वातावरण तय गरिदिनु हुन पार्टी नेतृत्व समक्ष जोरदार माग गरिन्छ। साथै यस निर्णयको पुनरावलोकन नभएमा मिति 79 वैशाख 6 गते बसेको यस नगर समितिको पदाधिकारी तथा नगरका सबै 19 वटाका सभापतिहरूको निर्णयअनुसार सत्ता साझेदारी गठबन्धन दलहरूसँग मित्रवत प्रतिस्पर्धाको आधारमा नेपाली कांग्रेस एकल नेतृत्वमा चुनावी प्रतिस्पर्धामा सहभागी हुने स्पष्ट पार्दछु। जय नेपाल।
पत्रकार साथीहरूलाई आफ्नो केही जिज्ञासा छ भने राखिदिनु हुन अनुरोध गर्न चाहन्छु र त्यसको जिज्ञासा राखिसके पश्चात सभापतिज्यूले त्यसको जवाब दिनुहुनेछ। म विज्ञप्ति एक एक प्रति यहाँहरूलाई दिन चाहन्छु। पहिला पत्रकारलाई दिउँ है, पहिला पत्रकार
अहिले उता दाइ उतापट्टि उता
मलाई हाम्रो
पत्रकारहरूलाई सबैलाई पुग्यो हो?
ल विज्ञप्ति आयो, अब के छ जिज्ञासा?
मलाई एकछिन जिज्ञासा
केही छ जिज्ञासा भन्नु साथीहरू, पत्रकार साथीहरू जिज्ञासा प्लिज, केही छ भने।
यो अहिले जस्तै केन्द्रीय स्तरमा छ नि, केन्द्रीय स्तरमा मसौदा मात्र भएको, छलफल मात्रै भएको, निर्णयमा नपुगिसकेको अवस्थामा हेटौँडामा चाहिँ यो जुन किसिमको विज्ञप्ति आएको छ त्यसलाई चाहिँ केन्द्रीय स्तरमा कसरी पठाइन्छ त, कसरी जान्छ यो? त्यहाँ त टुङ्गेको अवस्था छैन, त्यहाँबाट टुङ्गेर कुनै विज्ञप्ति अथवा सार्वजनिक रूपमै त्यहाँका नेताहरूले यो पद यहाँ दियो भनेको अवस्था छैन नि अहिलेसम्म।
होइन, हामीले पदको टुङ्गिसक्यो भन्ने कुरा थाहा भए अनुसार हामीले बताएको।
त्यो टुङ्गिसकेको आधार चाहिँ के छ त? तपाईँ आएको
अब म्यासेज स्यासेज अनेक छन्, सामाजिक सञ्जालमा देखाएको हुन्छ।
औपचारिक रूपमै टुङ्गे हो।
औपचारिकता अब हामीले पनि त्यही रूपमा कहाँ हो सामाजिक
अनि तपाईँले अहिले भर्खर मित्रवत
यो त पत्रकारजीहरूले थाहा पाउनु पर्यो नि
होइन।
प्रतिस्पर्धा भन्नुभयो होइन, मित्रवत प्रतिस्पर्धालाई चाहिँ तपाईँको केन्द्रीय कमिटीले मानेन भने के गर्नुहुन्छ?
केन्द्रीय कमिटीले नमाने पनि नगरले त्यसरी जाने भन्ने हाम्रो चाहिँ निर्णय हो।
नगरले अनि टिकट दिनु मिल्छ?
त्यो पछाडिको पार्ट हुन्छ नि त पार्टीले।
होइन, तपाईँको त्यस्तै कुरा जस्तै मित्रवत प्रतिस्पर्धाको लागि
होइन, हिजोको मिटिङको हाम्रो 19वटा सभापतिको मेन बोर्ड चाहिँ त्यो निर्णय भएको कुरा मैले
त्यो त हामीले लेखिसकेको होइन। मैले भन्नु खोजेको थिएँ, मानव मानेन केन्द्रीय कमिटीले, तपाईँहरूले त्यो निर्णय गर्दा पनि टिकट दिँदा अन्तिममा त अब तपाईँहरूको निकाय छ छुट्टै होइन, उनीहरूले मानेन भने चाहिँ के गर्नु त
हाम्रो यो त दबाब स्वरूप चाहिँ दिनु पऱ्यो नि त केन्द्रलाई हामीले।
यो भनेको निर्णयको एउटा
जस्तै तपाईँको उपमहानगरपालिकाको सवालमा जनकपुर र नेपालगञ्जको अझैसम्म टुङ्गेको अवस्था छैन। त्यो नटुङ्गिसकेको अवस्थामा त तपाईँको गठबन्धनले आधिकारिक रूपमा घोषणा गरेको अवस्था छैन नि त।
त्यही त त्यो छैन, तर हामीले बुझेसम्म चाहिँ हेटौँडा उपमहानगरपालिका चाहिँ सामाजिक गइसक्यो भन्ने कुरो सामाजिक सञ्जाल मार्फत सबै आइसक्यो।
अब भोलि यो विज्ञप्ति निकालिसकेको अवस्था छ, तपाईँको गठबन्धन होइन, विज्ञप्ति निकालिसकेको अवस्था छ, भोलि गठबन्धनबाट चाहिँ तपाईँको हेटौँडा चाहिँ मेयर चाहिँ काङ्ग्रेसले पायो भन्दाखेरि चाहिँ के गरिन्छ?
समाचार बिहानै समाचारमा ट्याग गरेर दिइसक्यो। एउटा कुरा सुन्नुहोस्, त्यही कारणले हामीले पुनरावलोकन गरियोस् भनेको छौँ नि। यहाँ
ध्यानाकर्षण मात्रै भन्नु पऱ्यो होला।
ध्यान
सहमतिको पुनरावलोकन गरौँ।
गरिरहने त्यो
पार्टीको केन्द्रीय समितिको निर्णय हामी मान्छौँ र मान्नको लागि त्यो निर्णयलाई चाहिँ पुनरावलोकन गरिदिँदा हामीले मान्नलाई सजिलो भयो नि त। र सम्पूर्ण।
सम्पूर्ण।